नमस्कार साथीहरू, फेरि पनि म मेरो युट्युब च्यानलमा भिडियो लिएर उपस्थित भएको छु। र आजको यस भिडियोको चाहिँ थम्बनेल र टाइटल देखेर तपाईहरुले थाहा पाइसक्नुभयो होला कि आजको यो भिडियोको विषयवस्तु के को बारेमा रहेको छ भनेर। र साथीहरू, आजको यस भिडियो अन्तर्गत रहेर म तपाईहरुलाई यदि तपाईहरु खल्ती वालेटलाई प्रयोग गर्नुहुन्छ भने त्यो खल्ती वालेटमा तपाईहरुले इन्टरनेट नभएको बेला पनि खल्ती वालेटबाट तपाईहरुले आफ्नो मोबाइल नम्बर कसरी रिचार्ज गर्न सक्नुहुन्छ भन्ने बारेमा यस भिडियो मार्फत जानकारी दिन गइरहेको छु। सामान्यतया हामीहरूले खल्ती वालेटदेखि कुनै पनि ट्रान्ज्याक्सन गर्न या मोबाइल रिचार्ज गर्नको लागि अनलाइनको आवश्यकता पर्दछ। तर आजको यस भिडियो अन्तर्गत रहेर चाहिँ म तपाईहरुलाई यदि तपाईहरुसँग अनलाइनको एक्सेस छैन र इन्टरनेट छैन भने पनि तपाईहरुले आफ्नो खल्ती वालेटबाट आफ्नो मोबाइल नम्बर कसरी रिचार्ज गर्न सक्नुहुन्छ भन्ने बारेमा यस भिडियो मार्फत जानकारी दिँदैछु। यदि तपाईहरु पनि जान्न चाहनुहुन्छ कि आफ्नो खल्ती वालेटबाट बिना इन्टरनेट कसरी मोबाइल नम्बर रिचार्ज गर्ने भन्ने कुरा यदि जान्न चाहनुहुन्छ भने भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोस् र तपाईहरुलाई आफ्नो खल्ती वालेटबाट मोबाइल नम्बर रिचार्ज गर्ने तरिका थाहा हुनेछ अफलाइन मोडमा। र यसको लागि तपाईहरुले आफ्नो खल्ती वालेटलाई ओपन गर्नुहोस् र अपडेट आएको छ भने प्ले स्टोर, एप स्टोरमा गएर अपडेट गर्नुहोला र तपाईहरुको खल्ती वालेटमा रिचार्ज गर्न पुग्ने चाहिँ ब्यालेन्स हुनुपर्नेछ। तपाईहरुले एनटिसीमा रिचार्ज गर्नुहुन्छ भने मिनिमम 20 रुपैयाँ र तपाईहरुले एनसेलमा रिचार्ज गर्नुहुन्छ भने मिनिमम 50 रुपैयाँ रिचार्ज गर्नुपर्ने हुन्छ र त्यति रकम आफ्नो खल्ती वालेटमा छ कि छैन यकिन गर्नुहोला। र तपाईहरुले खल्ती वालेटमै रजिस्टर भएको मोबाइल नम्बर चाहिँ तपाईहरुसँग त्यही डिभाइसमा हुनुपर्ने जरुरी छ, अनि मात्र तपाईहरुले यो प्रोसेस गर्न सक्नुहुन्छ। र यसको लागि तपाईहरुले आफ्नो टपअप भन्ने अप्सनमा क्लिक गर्नुहोस् खल्ती वालेटको इन्टरफेसमा आएपछि र आफ्नो मोबाइल नम्बर राख्नुहोला। एनटिसी या एनसेल कुन नम्बरमा रिचार्ज गर्न चाहनुहुन्छ मोबाइल नम्बर राखिदिनुहोस्। र मोबाइल नम्बर राख्ने बित्तिकै एमाउन्ट बक्स स्वतः खुल्नेछ। कति रुपैयाँ रिचार्ज गर्न चाहनुहुन्छ तपाईले त्यो रकम मेन्सन गरिदिनु होला। र रकम मेन्सन गरिदिइसकेपछि प्रोसिड भन्ने अप्सनमा क्लिक गरिदिनुहोस्। र क्लिक गरिसकेपछि खल्ती वालेट भन्ने अप्सनमा टप अप्सनमा क्लिक गर्नुहोस्। यदि लिङ्क गर्नुभएको छ भने लिङ्क भएको ब्याङ्क यहाँ देखाउनेछ। तपाईले खल्ती वालेट भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। र यति गरिसकेपछि ओके भन्ने अप्सनमा क्लिक गरिदिनुहोस्। र क्लिक गरिसकेपछि तपाईहरुले आफ्नो खल्तीको एमपिन राख्नुहोला। र खल्तीको एमपिन राखिसकेपछि कन्फर्म भन्ने अप्सनमा क्लिक गरिदिनुहोस्। र क्लिक गरिसकेपछि नो इन्टरनेट भनेको छ। तपाईहरुले यहाँ यस्तो अवस्थामा तपाईहरुले ओके अप्सनमा क्लिक गरिदिनुहोस्। र क्लिक गरिसकेपछि तपाईहरु रिडाइरेक्ट भएर आफ्नो मोबाइलको डिफल्ट म्यासेज बक्समा पुग्नुहुनेछ र यो लिङ्कलाई केही छेडछाड नगरी तपाईहरुको आफ्नो खल्ती वालेटमै रजिस्टर भएको मोबाइल नम्बरदेखि यो म्यासेजलाई तपाईले सेन्ड गरिदिनु पर्ने हुन्छ र मोबाइल नम्बर त्यही डिभाइसमा राख्नु पर्ने जरुरी हुन्छ र तपाईले यो प्रोसेस गर्न सक्नुहुन्छ र यो म्यासेजलाई सेन्ड गरिदिनुहोस्। र तपाईले यो म्यासेजलाई सेन्ड गरिदिने बित्तिकै तपाईहरुले सक्सेसफुल्ली आफ्नो मोबाइल नम्बरमा रिचार्ज गरिसक्नु भएको छ। तपाईहरुले केही गर्नु पर्दैन, तपाईहरु ब्याक जान सक्नुहुन्छ अर्थात् यसलाई क्लोज गर्न सक्नुहुन्छ। र तपाईले यसरी सजिलैसित आफ्नो खल्ती वालेटबाट इन्टरनेट नभएको बेलामा पनि आफ्नो मोबाइल नम्बर रिचार्ज गर्न सक्नुहुन्छ। र साथीहरू, आशा गर्दछु तपाईलाई आजको भिडियो इन्फर्मेटिभ भयो होला। यदि भिडियो इन्फर्मेटिभ लागेमा साथीहरूको माझ पनि भिडियो सेयर गरिदिनु होला र भिडियो कस्तो लाग्यो भिडियोको मुनि एक कमेन्ट अवश्य गरिदिनु होला र भिडियोलाई लाइक गरिदिनु होला र साथीहरूको माझ पनि भिडियो सेयर गरिदिनु होला। र मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने टेक सम्बन्धी भिडियो हेर्नको लागि तपाईले मेरो च्यानल सब्सक्राइब गरिदिनु होला र अल नोटिफिकेसन अन गरेर बस्नुहोला ताकि मैले हालेको यस्तै भिडियोहरू तपाईको नोटिफिकेसनमा सबभन्दा पहिला प्राप्त हुनेछ। र साथीहरू, अर्कोचोटि अर्को मेरो च्यानलमा भिडियो प्रस्तुत गर्नेछु। त्यतिखेरसम्मको लागि छुटौँ है त।